नेकपा एमालेका नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई होली वाइनको प्रचारक भनेकोमा आपत्ति जनाएका छन्। अध्यक्ष ओलीले होली वाइनको प्रचारक एकनाथ ढकाल नभइकन भीम रावल भएको बताएपछि रावलले आपत्ति जनाएका हुन्। दुर्नाम संस्थाका होली वाइन भनी चिनिने एकनाथ ढकाललाई प्रतिनिधि सभा सदस्य बनाउने गलत निर्णय उदाङ्गो भएपछि अध्यक्ष ओलीले होली वाइनको प्रचारक भीम रावल भएको आरोप लगाएको उनको तर्क छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई निर्वाचन आचारसंहिता उल्लङ्घन गरेको आरोप लागेको छ। यसबारे छानबिन गर्न आयोगले जिल्ला प्रहरी कार्यालय रौतहटलाई पत्रचार गरेको छ। अध्यक्ष नेपालमाथि मतदातालाई प्रलोभन पार्ने गरी वक्तव्य दिएको आरोप लागेको हो। युवालाई विदेश पठाउने भनी सार्वजनिक प्रलोभन देखाउने काम गरेकोले अध्यक्ष नेपालमाथि छानबिन प्रक्रिया अगाडि बढाउन आयोगले प्रहरीलाई अनुरोध गरेको छ। दृष्टिविहीनले बिहिबार काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। सडक फुटपाथमा बस्न पाउनुपर्ने, महानगरको पहलमा रोजगारी दिनुपर्ने लगायतका मागसहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। महानगरले गत असारदेखि नै सार्वजनिक सूचना जारी गर्दै भित्री सडक, गल्ली, पार्क, सवारी बिसाउने लगायत सार्वजनिक स्थानमा भिख माग्न निषेध गरेको थियो। सूचना अटेर गरेर बस्नेलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने महानगरले चेतावनी दिएको थियो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 20 जिल्लाको मतपत्र छपाईको काम सकिएको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फको करिब 30% मतपत्र छपाई सकिएको जनाएको छ। आयोगका अनुसार 1,28,49,500 मतपत्र छपाई भइसकेको छ। प्रत्यक्षतर्फ र समानुपातिकका लागि करिब 4-4 करोड मतपत्र आवश्यक पर्नेछ। काठमाडौँ महानगरपालिकाले 162 जना नगर प्रहरी थप्ने भएको छ। सडक पार्किङ, अन्डरग्राउन्ड पार्किङ, फुटपाथ व्यापार, होर्डिङ बोर्ड, डिजिटल बोर्ड र सहरी सरसफाइका लागि करारमा प्रहरी थप्न लागि हो। नयाँ भर्नाका लागि नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीमा कम्तीमा 5 वर्ष सेवा गरी 45 वर्ष ननागेकालाई विशेष प्राथमिकता दिइने महानगरका नगर प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेले जानकारी दिएका छन्। नेप्सेमा झिनो अङ्कले गिरावट आएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार पुनः नेप्से 1.38 अङ्कले घटेर 1844.14 अङ्कमा झरेको छ। सेन्सेटिभ इन्डेक्स पनि बिहिबार 0.09 अङ्कले बढेर 363.5 अङ्कमा चढेको छ। 221वटा कम्पनीहरूको 17,296 पटकको कारोबारमा 15,46,857 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 50,76,89,561 रुपैयाँ पुगेको छ।